Dani Gyasun Jen Daki Jinsun Jibi Sunam Jin Dola Pinje Sanje Ndu Bare Sho Sibjen Tamjen Dewa Devi Gyudan Tenpa Gyuje Dunga Dan Dunga Jin Gyudan Dhaba Gyuje Dunga Meben Dewa Damba Namin Dhaba Gyuje Nyerin Chatan Nyidan Tanyam Seme Pala Semrabdo Nebar Gyu Jo Michu Ji Inji Potang Nang Dusum Sanje Gunji Ngo Nyerang Sim Chugu Ngosum Tenze Tsawe Lame Shala So Wan De Nga Zujen Benjen Pima La La Yang Siba Song We Zuden Jin Nyingbo Dun Tenpa Pela Danda Wa Pema Nurbu Shala So Wan De Ganda Choju Tongi Jiden Nande Shen Longma Gyowa Gansu Dindi Tenpe Chugi Shabe Ye Sembar Depa Dada Dirshe She Nama Arya Damba La Ye Gedan Ludan Nushin Je Drupum Dada Mi Kenam Drowa Kunji Dagi Ji Zambar Tamje Gedo Dagi Choten Do Semje Namje Samba Nalo Ye Jida Jida Ba Chechong Tomo Tebai Chuji Kolong Gordo Sol Laso Tashindile सबैजनालाई। अनि आज चाहिँ हाम्रो फेरि प्रवचन है, आज हाम्रो प्रवचनको दिन हो। अनि अब अहिले आज चाहिँ हामी अब पहिलाकै प्रवचन हुन्छ नि जिन पुत्रको आचरण, त्यसलाई चाहिँ निरन्तर दिनेछौँ। अहिले चाहिँ हामी अब जिन पुत्र गर्ने क्रममा चाहिँ अनि अहिले छ पारमिताको बारेमा व्याख्या गरिरहेका छौँ। छ पारमिताको बारेमा व्याख्या गरिरहेका छौँ र अहिले आज चाहिँ हामी के भन्छ बिर्य पारमिता है, बिर्य पारमिता चुन्डुकी फार्छिन भनिन्छ यसलाई है। हो, चुन्डु बिर्य पारमिता भनिन्छ है, चुन्डु। अब यो एकदम महत्त्वपूर्ण हो तपाईँ हामी सबैको लागि है यो चाहिँ। अनि अब हामी जिन पुत्रको आचरण, 37 जिन पुत्रको आचरण, अब लगभग हाम्रो यो प्रवचन चाहिँ लगभग निकै तल पुगिसकेको छ, अब धेरै बाँकी छैन है। अहिले चाहिँ कति श्लोकमा पुगेका छौँ त भनेदेखि 28औँ श्लोकमा पुगेको छौँ हामी यहाँ, 28औँ श्लोकमा। यसमा चाहिँ हाम्रो अब बिर्य पारमिताको बारेमा चाहिँ व्याख्या गरिरहेको छ है। चण्डु अब के भन्छ जोस् अब चण्डु मेहनत गर्नु हो, त्यसमा पुगिरहेका छौँ। बिर्य पारमिता भनिन्छ संस्कृतबाट है। अब यहाँ तपाईँहरूले देख्न सकिन्छ यो श्लोकमा के भनेको छ त भन्दाखेरि राङदुन बासिक ढुप्पे न्यानराङ याङ भन्नुभएको छ है। गोला मेसोर दोगतर चन्थोङ न ठोकुन दोन्दु योन्तेन चुने कि चन्डु चम्पा ग्याल्से लाग्लेन हिन भन्नुभएको छ है। अब चन्डु चम्पा ग्याल्से लाग्लेन हिन, चन्डु भनेको मेहनत, डेलिजेन्ट भन्छ इङ्ग्लिसमा, डेलिजेन्ट है, मेहनत हो, डेलिजेन्स पनि भनिन्छ है। अब यो एउटा भिक्षु चाहिँ यसरी साधना गर्नुभएको देखाउनु भएको छ। खास चाहिँ मेहनत भन्ने कुरा हो। अब यहाँ के भनेको भन्दाखेरि राङदेन वार्षिक डुबे ज्ञान, राङदेन भनेको आफ्नो लागि मात्रै सोच्ने, आफ्नो हितको लागि मात्रै गर्ने हो। वार्षिक भन्नु आफ्नो हितको लागि मात्र साधना गर्ने, ठुपा भन्नु साधना गर्ने। ज्ञान याङ याङ अनि श्रावक यान र प्रत्येक बुद्ध यान पनि यिनीहरू चाहिँ के हो, थेरवाद हो नि त। थेरवादको भिक्षुहरू, थेरवादको चाहिँ उनीहरूको आशय के हुन्छ भन्दाखेरि आफू मात्रै यो संसारको दुःखबाट मुक्त भएर बुद्धको स्थानमा पुग्छु, बुद्धत्व प्राप्ति गर्छु। अब उनीहरूले बुद्धत्व प्राप्ति गर्छु पनि भन्दैन, आराहतको भूमिसम्म पुग्छु भन्छ। उहाँहरूको दृष्टिमा के छ भन्दाखेरि बुद्ध चाहिँ एकजनाले मात्रै प्राप्ति गर्छ, उहाँ शाक्यमुनि गौतम बुद्धले प्राप्त गरिसक्यो, हामी पुग्ने भनेको चाहिँ आराहतसम्म मात्र हो, ढाचुम्पाको ढेबु मात्रै हो भन्ने चाहिँ के हो, थेरवादहरूको दृष्टि हो। तर हामी महायानहरूले चाहिँ सम्पूर्ण प्राणीहरू बुद्ध हुन सक्छ भन्ने चाहिँ हामी महायानको दृष्टि हो नि त हो। त्यसकारण उहाँहरूको सोच विचार पनि अनि आफू मात्रै मुक्ति हुनुको लागि सोचेर है शील पालना गर्ने, पुण्य सञ्चय गर्ने, पाप कर्म नगर्ने होइन, हो त्यस्तो चाहिँ उहाँहरू त्यसरी गर्छ। त्यो आशय चाहिँ के को आशय लिएर गर्छ भन्दाखेरि अनि आराहतको भूमि प्राप्त गर्नुको लागि। त्यसकारण यहाँ भनेको छ राङदन वार्षिक आफ्नो लागि मात्रै सोच्ने, आफ्नो लागि मात्रै सोचेर साधना गर्ने। न्यानराङ थेरवादहरू पनि गोला मेश्वर सिन्धु दोक्तर, गोला मेश्वर भन्नु, गोला भनेको टाउकोमा, मेश्वर भनेको टाउकोमा आगो लाग्यो भने के हो, दोक्तर चन्थौँ। अब जस्तै टाउकोमा आगो लाग्यो भने के गर्छ हामीले? तुरुन्तै निभाउँछ नि त। किन भन्दाखेरि डर हुन्छ नि हामीले, ओ डऱ्यो भने त पोल्छ होइन, मेरो कपाल नराम्रो हुन्छ, म बेरुप हुन्छ भनेर अलिकति कपालमा आगो लाग्यो भने हामी के गर्छ? तुरुन्तै निभाउँछ। हो, त्यसरी नै उहाँहरू चाहिँ के हो, आफ्नो लागि मात्रै सोच्ने थेरवादहरू पनि टाउकोमा आगो लागेको जस्तै यो दुःखबाट, दुःखलाई चिनेर दुःखलाई हटाउनको लागि चाहिँ मेहनत गरिरहेको देख्दाखेरि भन्ने कुरा है। दोकदर चुन थोना दुःखलाई हटाउनको लागि चाहिँ उहाँहरू मेहनत गरेको देखेर पनि भन्ने कुरा हो है। हो, देखेर। डोगुन देन्दु हेन्देन जुङ्ने कि चन्डु चम्पा ग्यासे लाग्ने। एउटा श्रावक यानले पनि, एउटा थेरवादहरूले पनि आफ्नो हितको लागि मात्रै सोचेर हिँड्ने तापनि उहाँहरूलाई दुःखलाई हटाउनको लागि चाहिँ के हो, टाउकोमा आगो लागेको जस्तै तुरुन्तै उहाँहरूले दुःखलाई चिनेर चाहिँ उहाँहरूले त्यो दुःखलाई हटाउने कोसिस गर्छ, साधना गर्छ होइन, उहाँहरू चाहिँ मेहनत गर्छ भन्ने कुरा है। मेहनत गरेको देख्दाखेरि भन्ने कुरा है, थौनास देखेर। ठोकुन देन्दु यन्देन सुनेको, ठोकुन भनेको सम्पूर्ण प्राणीहरूको लागि। अब हामी महायानको यो दृष्टि हो नि त, हामी महायानहरू के सोचेर अगाडि बढ्छ, के सोचेर चाहिँ हामी पुण्य सञ्चय गर्छ, के सोचेर शील पालना गर्छ, के सोचेर चाहिँ धर्म साधना गर्छ भन्दाखेरि ठोकुन देन्दु सम्पूर्ण प्राणीहरूको लागि है, सम्पूर्ण प्राणीहरूको लागि म बुद्ध हुन्छु भन्ने खालको हाम्रो सोच विचार लिएर हामी साधना गर्छ नि त। हो, त्यही कारण ठोकुन भनेको सबै प्राणीहरूको, द्यन्दु भनेको लागि, हेन्देन जुग्ने भनेको चाहिँ अब सम्पूर्ण ज्ञानहरूको चाहिँ स्रोत के हो, बुद्धको भूमि है। हो, सम्पूर्ण प्राणी हित कल्याणको लागि चाहिँ अनि सम्पूर्ण ज्ञानको स्रोत बुद्धको लागि चाहिँ, बुद्धत्व प्राप्तिको लागि चाहिँ चुन्टु चम्बास मेहनत किन नगर्नु र? हो, त्यो मेहनत गर्नु चाहिँ के हो, झ्यालसे लाग्ले नि जिन पुत्रको आचरण हो, बोधिसत्वहरूको साधना हो भन्नुभएको छ है। झ्यालसे लाग्ले नि एउटा श्रावक यानले पनि, एउटा थेरवादले पनि आफ्नो लागि मात्रै सोच्ने एउटा के भन्छ, थेरवादले पनि आफ्नो टाउकोमा आगो लागेको जस्तै के हो, दुःखलाई चिनेर तुरुन्तै हटाउने कोसिस गर्छ भने अब हामी त सम्पूर्ण प्राणीहरूको लागि सोच्ने, सम्पूर्ण बुद्ध, सम्पूर्ण प्राणीहरूको लागि, सम्पूर्ण प्राणीहरूलाई दुःखबाट हटाउनको लागि बुद्धत्व प्राप्ति गर्न चाहनेहरूले बुद्धत्व प्राप्तिको लागि यो दुःखबाट उद्धार हुनुको लागि चाहिँ मेहनत किन नगर्नु र भन्ने कारण त्यो किन नगर्नु र भन्ने कुरा चाहिँ। त्यही कारण यसरी बुद्धत्व प्राप्तिको लागि मेहनत गर्नु चाहिँ के हो, अनि जिनपुत्रहरूको चाहिँ आचरण हो। जिनपुत्रहरूको चाहिँ साधना मध्ये यो चाहिँ के हो, जिम्बा छुल्टिम सेम्बा चन्डु चौथौँ साधना हो, वीर्य पारमिताको साधना हो भन्नुभएको छ है। यो चाहिँ अब संक्षिप्तमा भयो। अब यसको विस्तृतमा जाने बेलामा चाहिँ अनि अब अर्को अर्को शास्त्रहरूले के व्याख्या गरेको छ भन्दाखेरि राङचिकपु देन बासिगम खुने छिर सिधे चम डुबर देबे न्यान्थ्यो दा राङ्गेल लामला लोबे से गोदा गोयला मेश्वरवाना न्युर्बर दे दोबाला जुगबातर चन्डु टाकबो चम्बर जेबा थोना टवा कुन्जी देन्दु झान्जु छोदु सेमगेने साङ्गे कि चोबा लबो छे झाकावा धुमाला लोबाना योन्देन थम्चे जुङवे नेगी चन्डु ग्या छेम्बो चमगोबो ताम चिमे देइ छिना जोबे जोगजाङ डुबे देन्दु चन्डु नाम्बा सुमला लोबर छेबानी ग्यासे नामकी चन्डु कि फार्छिनला लोपसुल कि लाग्लेन हिनोस्। अब आफ्नो लागि मात्रै सोचेर शील पालना गर्ने, पुण्य सञ्चय गर्ने एउटा श्रावक यान र प्रत्येक बुद्ध यान पनि अनि आफ्नो टाउको र आफ्नो लुगामा आगो लागेको जस्तै तुरुन्तै दुःखलाई हटाउनको लागि चाहिँ लागि परेको छ भने होइन, हो मेहनत गरेको छ भने, दुःखलाई हटाउनको लागि मेहनत गरेको छ भने यो देख्दाखेरि चाहिँ अनि हामी महायानहरू सम्पूर्ण प्राणी हितको लागि, सम्पूर्ण प्राणीहरूको लागि चाहिँ बोधिचित्तको सङ्कल्प गरेर होइन, हो त्यसै गरी जिनपुत्रको चर्यामा आचरणमा हामी साधना गरेर चर्या गरेर अनि कठिनाइ धेरै साधनाहरू अनि चर्याहरू हामीले पार गरेर गएको हामी अनि सम्पूर्ण बुद्धत्व प्राप्तिको लागि चाहिँ किन चाहिँ मेहनत नगर्नु र होइन भन्ने कुराहरू चाहिँ किन मेहनत नगर्नु र भन्ने कुराहरू चाहिँ किन मेहनत नगर्नु र भन्नुभएको छ। त्यसकारण होइन हामी चाहिँ बुद्धत्व प्राप्तिको लागि चाहिँ तीन प्रकारको मेहनतहरू, तीन प्रकारको वीर्यहरू चाहिँ अपनाउनु पर्छ भन्नुभएको छ है हामी महायानहरूले र विशेष गरेर बोधिसत्वहरूले। सेन्याङ रिन्छेन छेवाले अब मेहनत भनेको के हो त भन्दा हुन त मेहनत धेरै प्रकारको हुन्छ है।
नराम्रो काममा पनि मान्छेले मेहनत गर्छ, राम्रो काममा पनि मेहनत गर्छ होइन, पुण्यको काममा पनि मान्छेले मेहनत गर्छ, पापको काममा मेहनत गर्छ, कसैले आर्थिक आर्जनको लागि मेहनत गर्छ, कसैले नाम कमाउनुको लागि, कसैले चाहिँ अब हुन्छ नि के भन्छ सम्बन्ध बढाउनको लागि। अब मेहनत धेरै प्रकारको मेहनत हुन्छ नि त। तर मेहनत चाहिँ कस्तो, केलाई चाहिँ मेहनत राख्ने त, केलाई चाहिँ चुन्डु राख्ने हो के? अब प्रज्ञा पारमिताले रसियो भने मात्रै फर्छिन फर्छिन पारमिता भन्ने नाम पाउँछ है। त्यसले रसिएन भने चाहिँ हामीले के पाउँछ? वीर्य होइन, दान, शील भन्ने मात्रै पाउँछ। शील पारमिता, दान पारमिता, पारमिता चाहिँ पाउँदैन। पारमिता पाउनुको लागि के हुनु पर्यो? शून्यताको बोध गर्न सक्नु पर्यो, शून्यताले रसिएको हुनु पर्यो, शून्यताको दृष्टिले चाहिँ रसिएको हुनु पर्यो हो। त्यसकारण त्यसरी। अनि मेन चुन्डु चाहिँ के हो, वीर्य चाहिँ के हो त भन्दाखेरि चुन्डु गेला टोवानिस, पुण्यको काममा मेहनत गर्यो भने मात्रै के हो? चुन्डु हो रे, वीर्य हो रे है। पापको काममा मेहनत गर्नेलाई हामीले चुन्डु भनिँदैन है, मेहनत भनिँदैन। बुद्ध धर्मको हिसाबले, बुद्ध धर्मको दृष्टिकोणले चाहिँ पुण्यको काममा मेहनत गर्नेलाई मात्रै पुण्य मेहनत भनिन्छ है। पाप कर्ममा मेहनत गर्नेलाई चाहिँ मेहनत भनिँदैन। चन्जुकले चङ्गाङ गेला टोवा होस्, चुन्डु चाहिँ केमा राख्ने, मेहनत चाहिँ केमा राख्ने भन्दाखेरि पुण्यमा एकदम इच्छुक भएर पुण्यमा चाहिँ मेहनत गर्यो भने चाहिँ मेहनत हो रे है। टोवा हो सेवा तर मिकपा घेवाला मिने नम्बर ngomबर टोवा नि चुन्डु हो हिन लास। पुण्यलाई चाहिँ आलम्बन गरेर अनि मेहनत गर्नु चाहिँ के हो? मेहनतको चाहिँ स्वभाव हो रे। दिया चाङसेम नाम चन्डु चम्पाला जु भने टोवा ngondु डोबेको नि निङतोपगी गोछा छेम्बो ग्यम्बर जेबाने गोछा चुन्डुस। अब यसमा चाहिँ तीन प्रकारको चाहिँ मेहनतहरू यहाँ व्याख्या गर्नुभएको छ है। के हो गोछा चन्डु? कवच बिरिया भनेको सुरुमा कवच जस्तै एकोहोरो लाग्न सक्ने। पहिला पुण्यको फल, पुण्यको अर्थ, पुण्यको अनुशंसालाई चाहिँ अनि हामीले मापन गरेर चाहिँ एकदम भित्रबाट इच्छुक भएर एकोहोरो मेहनत गर्नु चाहिँ के हो? घोचाइ चुन्डु है, कवच जस्तो मेहनत हो रे। छुन्डुक्सो गेवा याङदाबाट ढुबर जावे छिन देला भने गेवा छुदिको छुन्डु। अब छ पारमिता चाहिँ सिद्ध गर्नको लागि अनि त्यसमा लागि पर्नु चाहिँ के हो? गेवा छेदुको चुन्डु पुण्य सञ्चयको चाहिँ बिरिया हो रे, पुण्य सञ्चयको मेहनत हो रे। अब तेस्रोमा चाहिँ अनि सेमजेन धन्जीको चुन्डु भन्नुभएको छ है, प्राणी हित गर्ने मेहनत भन्नुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि सेमजेन धन खाना माथोवा मेबा डुबाला चित्र रिबर चुपने, प्राणीहरूलाई उद्धार गर्नको लागि, प्राणीहरूलाई हित गर्नको लागि चाहिँ पुण्यको काममा लागि पर्नु चाहिँ के हो? अनि प्राणी हितको चाहिँ मेहनत हो रे है। धोग्यान्दा कुन्दुले चुन्डुकी एवाङ। अब अरू अरू शास्त्रहरूमा 5 प्रकारको मेहनत पनि राखिएको छ है। 5 प्रकारको वीर्य। वीर्य भन्दाखेरि कस्तो नराम्रो सुन्ने रहेछ। अब संस्कृतमा त यो मेहनतलाई त वीर्य नै भन्यो, वीर्य पारमिता भन्दो रहेछ नि त। वीर्य पारमिता भन्दाखेरि फेरि हामीले नेपाली भाषामा त वीर्य भनेको त राम्रो होइन, सुन्दाखेरि त कस्तो अनौठो सुन्छ नि त है। संस्कृतमा चाहिँ मेहनत गर्नुलाई चाहिँ मेहनत अब हुन्छ नि। अब 6 पारमिता के हो? पहिलो दान पारमिता, त्यसपछि जिम्बा छुल्टिम शील पारमिता है, जिम्बा छुल्टिम शील पारमिता, सेवा शान्ति पारमिता, अनि चौथोमा वीर्य पारमिता, चुन्डु वीर्य पारमिता, अनि समथिङ ध्यान पारमिता, अनि पाँचौँमा प्रज्ञा पारमिता भनेर 6वटा पारमिता राख्छ नि त हो। त्यो चुन्डुकी फेन। अब यो यसरी हामीले चाहिँ ठेम्पा न्यर्स्याक के हो? स्मरण स्थापित सूत्रमा के भन्नुभएको छ? न्यमोङ नामकी सिजिने लेलो हिँड्दै खाना युस। हाम्रो मनमा आउने क्लेशहरूको चाहिँ एउटा आधार चाहिँ के हो त भन्दा अल्छी हो अरे कि अल्छी है हो। जोसँग अल्छी छ त्यसलाई त धर्म हुँदैन अरे। सेवा त चन्डु मेहनत लेलो आउँछन्। अब हामीसँग मेहनत भएन भने चाहिँ के हुन्छ? हामी अल्छीको बसमा परेर चाहिँ अनि पुण्यको चाहिँ हामी सधैँ गरिबी हुन्छ अरे, पुण्यको गरिब, पुण्य नकमाउने हो। त्यो भयो भने के हुन्छ? यो जुनीको हित पनि हामीले गर्यो, यो जुनीमा पनि हामी राम्रो हुँदैन, अर्को जुनीमा पनि हामी राम्रो हुँदैन अरे। चन्डुकी फेन। अब हामीले मेहनत गरेको पुण्य चाहिँ फल चाहिँ कस्तो छ भन्दा धोदै ज्ञानलेस है। अलङ्कार सूत्रमा चाहिँ गेबे छोग्य नानी चन्डु चौस, पुण्यहरूमध्ये सबैभन्दा उत्तम पुण्य चाहिँ केमा छ? हामीले मेहनत गऱ्यो भने, धर्मको कार्यमा मेहनत गऱ्यो भने त्यसमा चाहिँ उत्तम पुण्य छ। दिला त्यने चाहिँ थोप। त्यसकारण मेहनतद्वारा नै हामीले चाहिँ पुण्य प्राप्त गरिन्छ अरे। सेसो माग्दछौँ जुबाले योन्दे मान्ने चुन्डु जेडुसिङ। अब आचार्य चन्द्रकीर्तिले चाहिँ अनि उमा जुबा के भन्छ माध्यमिक प्रवेश भन्ने सूत्रमा चाहिँ अनि के भन्नुभएको छ, हिन्दे मान्ने चुन्डु जेडुसिङ सम्पूर्ण ज्ञानहरू चाहिँ मेहनतको पछाडि जान्छ भनेर लेख्नुभएको छ है। उहाँले भन्नुभएको छ चन्जुले भित्र चुनला झाङचुप नेस। अब बोधिसत्व चर्या अवतारभित्र के भन्नुभएको छ, जसले मेहनत गर्छ त्यहाँ चाहिँ बोधि छ अरे, बुद्धत्व प्राप्ति गर्न सकिन्छ, जहाँ मेहनत छ त्यहाँ बुद्धत्व छ भनेर भन्नुभएको छ। सेसो मागौँ राङदेन चम्टुबे न्याना नामजी ज्ञान चन्टु सु डाउ चोम गर्न झाङसेम नामजी देवे ग्यागुरकी चन्टु चोम रिक बानी। आफ्नो लागि मात्रै सोच्ने एउटा अघि भने नि आफ्नो लागि मात्रै मेहनत, आफ्नो लागि मात्रै सोचेर अगाडि बढ्ने थेरवादहरूले त यस्तो श्रावक यान र प्रत्येक बुद्ध यानले त यति मेहनत गर्छ भने हामी संसारको सम्पूर्ण प्राणीहरूको लागि भनेर हामी लागेका छौँ होइन। एकजनाको लागि त एकजनाको लागि सोच्नेले त यत्रो मेहनत गर्छ भने संसारको सबै प्राणीहरूको लागि सोच्नेले त त्योभन्दा नि सयौँ गुणा मेहनत गर्नुपर्ने होइन र भन्नुभएको छ है। हामी चाहिँ त्यो उहाँहरूभन्दा धेरै मेहनत गर्नुपर्ने होइन र भन्नुभएको छ। धोते ज्ञानले अलङ्कार सूत्रमा गोला सेमजेन खुर्चिन खेवा यो सेम्बा छोक्दै दलगी डोमिजे दक्षिण नाचोक छिङबे रब छिङबे चोम्बा ग्यागुर दुनी जावेरी भन्नुहोस्। गोला सेमजेन खुर्चिन खेवा यस टाउकोमा चाहिँ अनि सबै प्राणीहरूको चाहिँ बारी। अब हामी हो नि महायान भन्छ नि हामी, ओ म चाहिँ अब के हो, सुरुमा हामी महायान हुने बेलामै बोधिचित्तको सङ्कल्प गरेर हुन्छ नि, बोधिचित्तको सङ्कल्प गरेर चाहिँ सबै प्राणीहरूको बार चाहिँ हामीले भोगेको छ नि त होइन। सबै प्राणीहरूलाई म बुद्धको स्थानमा पुर्याउँछु, सबै प्राणीहरूको लागि म पुण्य सञ्चय गर्छु, सबै प्राणीहरूको लागि म साधना गर्छु, सबै प्राणीहरूलाई म बुद्धको स्थानमा पुर्याउँछु भनेर हामी सबैको बारी चाहिँ हामी भोगेर हिँडेको हो नि त। हो, त्यसरी सबै प्राणीहरूको बारी ठुलो बारी भोगेकोले चाहिँ सेम्पा छोते दर्की डोमे चाहिँ यस्तो खालको अनि बोधिसत्व भनौँ न अथवा महायान भनौँ, महायानको व्यक्तित्व चाहिँ बिस्तारै अगाडि बढेको चाहिँ सुहाएन रे के। अलिकति छिटो छिटो साधना गर्नु पऱ्यो, छिटो छिटो पुण्य सञ्चय गर्नु पऱ्यो, अरूभन्दा पनि धेरै मेहनत गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ। तक्सिन नाचो छिङबे रब छिङबे चोम्बा ग्यागुर किन्ने चाबेरिस। अब आफ्नो लागि मात्रै नभए अरूको लागि संसारको सबै प्राणीहरूको लागि पनि हामी काम गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ अनि अघिको श्रावकयानहरू भन्दा पनि सयौँ गुणा चाहिँ मेहनत गर्नुपर्छ भन्नुभएको छ है। ज्ञानले यस यन्ते कुन्जुङ चुन्डु दाङ सेत जिक्दैन जिक्दैन देवे यन्ते जुङ चुन्डु खेपा चुन्डु सुल। अब सामान्यतया चाहिँ मेहनत भनेको त्यही हो नि। अब हामीले जे कुरामा पनि चाहे त्यो लौकिक होस् चाहे त्यो अलौकिक होस् होइन, धन सम्पत्ति कमाउनु होस्, नाम प्राप्ति गर्न होस् होइन, जे काम पनि मेहनत भयो भने त्यो काम सफल हुन्छ नि त होइन। मेहनत भएन भने त्यो काम सफल हुँदैन, त्यो हामीले थाहा हुने कुरा हो। र अल्छी गऱ्यो भने जुन काम पनि सफल हुँदैन हामीले होइन। त्यही कारण जुन काममा पनि चाहे त्यो सम्पत्ति आर्जन गर्नुहोस्, चाहे नाम कमाउनुहोस्, त्यो अथवा सम्बन्ध राम्रो बनाउनुहोस्, अथवा ज्ञान हासिल गर्नुहोस्, जुनसुकै कुरा पनि प्राप्त गर्नुको लागि लौकिक अलौकिक जुन कुरा पनि प्राप्त गर्नुको लागि चाहिँ मेहनत चाहिन्छ, लगाव चाहिन्छ भन्ने कुराहरू चाहिँ। स्याङ जो गुरुले के भन्नुभएको छ, लेलो वाङ्की दादुङ लुबे डुबे चन्डु मेतर बोस। अहिलेसम्म हामी यो संसारमा दुःख पाइरहेको कारण के हो? अल्छीले गर्दा हो के हो। अल्छीको कारण अहिले पनि हामी यो संसारमा यो छलोकमा अड्किरहेको छ अरे। त्यही कारण अब चाहिँ मेहनत गर्ने बेला आएको छ भन्नुभएको छ। पावर नमला टेमिछु चन्डु चेनला बर्छे दोष। के भन्छ, वीरहरूलाई चाहिँ दुश्मनले चाहिँ हानि नोक्सान पुर्याउन सक्दैन अरे, र मेहनत गर्नेहरूलाई चाहिँ बाधाले पनि रोक्न सक्दैन भन्नुभएको छ। सेता चन्डुकी चोक जावा थुवाहिन। सबभन्दा महत्त्वपूर्ण चाहिँ मेहनतको सबभन्दा उत्तम चाहिँ के हो, नचाहिँदो कामकाजहरू त्याग्नु, धर्ममा एकाग्र मेहनत गर्नु चाहिँ त्यो हो अरे। हो गोम्बा वेग्याङ चन्डुकी चवा छिवा गोम्बाला थु। अब गोम्बावा गुरुले के भन्नुभएको छ, चन्डुकी चवास मेहनतको पनि मूल जड चाहिँ कहाँ, केन्द्र चाहिँ कहाँ छ त भन्दाखेरि अनि छिवा गोम्बा भन्नुभएको छ। अब हामी अल्छी गरेर बस्नुको कारण के हो, पुण्य सञ्चय नगर्नुको कारण के हो भन्दाखेरि हामी मरण अनित्य हो भन्ने कुरा हामीले भावना राम्रोसँग गरेको छैन है। एक दिन मर्नुपर्छ, कहिले मर्छ थाहा छैन, फलानु मऱ्यो भन्छ, अनि ढिस्का मऱ्यो, मऱ्यो त्यो मऱ्यो भन्छ है। अब हामी पनि त लाइनमा छ नि त, हामी पनि मरणको बसमा जानु नपर्ने त कोही पनि छैन, निश्चित रूपमा मर्छ। फेरि अब मरणमा अब 80-90 वर्ष पुगेपछि मात्रै मर्ने ग्यारेन्टी भएको भन्ने एउटा कुरा हो। फेरि मरणमा पनि ग्यारेन्टी छैन, कुन बेला मर्छ होइन। जहिले पनि हामीले फेसबुकतिर होइन देखिरहेको मान्छेहरू पक्का पक्का मरेर गयो, रिप रिप लेखेको, श्रद्धाञ्जली लेखेको, फोटोहरू हालेको देखिरहन्छ। अब हामी पनि त लाइनमा छ नि त हो। त्यही कारण मरण अनित्य नबुझेको कारणले हामी मेहनत नगरेको अरे है। मर्नुपर्छ मर्नुपर्छ, मरेपछि केही पनि लानु छैन, आफूले गरेको पुण्य मात्रै लानु छ भनेर यो कुराको भित्रबाट बोध भएको भए त हामी अल्छी गरेर बस्दैन, तुरुन्तै के हुन्छ होइन, समय खेर नफालिकन भान्ने जप्नुपर्छ कि परिक्रमा गर्नुपर्छ कि ढोक गर्नुपर्छ कि मन्त्र जप्नुपर्छ कि होइन, ध्यान गर्नुपर्छ कि अलिकति आफ्नो शरीरले सक्ने अरूको सेवा गर्नुपर्छ कि, पुण्य सञ्चयको काममा एकहोरो लाग्छ नि त। त्यो नलाग्नुको कारण के हो भन्दाखेरि हामी मरण अनित्यको भावना नगरेको कारणले हो है। हो, त्यस्तो भन्नुभएको छ गुरुहरूले। र एक समयमा ढुपाकुनले, तपाईँहरूलाई थाहा छ नि, ढुपाकुनले भन्ने अब भुटानको एकदमै प्रख्यात गुरु हो नि त, धेरै पहिला आउनुभएको गुरु हो। उहाँ चाहिँ एक समयमा लासामा दर्शन गर्न जानु पर्यो। लासामा घुम्दै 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 जाने बेलामा चाहिँ लासाको छो भन्ने मूर्ति छ नि, लासाको अब बुद्ध शाक्यमुनिको मूर्ति छ नि त, ठुलो मूर्ति एकदम प्रख्यात। त्यो मूर्तिको अगाडि गएर चाहिँ अनि के भन्नुभयो भन्दा लासा जो त्यो ढुपाकुनले चाहिँ ङन्से ख्योदा ङानी न्याम्बा लास ख्योनि चन्डु छेबे जोक्साङ्गे ङानी लेलो वाङ्गी खोरवार ख्याम दानी खेला दानी दागी खेला छाकची फुल भनेर चाहिँ ढोक्नु भयो अरे के। ङन्से ख्योदा ङानी न्याम्बा लास, उहिले उहिले तपाईँ र म बराबर थिएँ अरे। बुद्धलाई भनेको है उहाँले, त्यो डुबाकुनले गुरुले चाहिँ बुद्धलाई भनेको, उहिले उहिले बुद्धको मूर्तिलाई भनेको नि त, हुन त बुद्धलाई नै भनेको। अब मूर्तिको अगाडि गएर चाहिँ, लासाको मूर्तिको अगाडि गएर चाहिँ पहिला उहिले उहिले ङन्से ख्योदा ङानी न्याम्बा उहिले उहिले तपाईँ र म बराबर थिएँ अरे है। ख्योनि चुन्डु छेबे जोक्साङ्गे, तपाईँ मेहनत गर्नुभयो, धेरै मेहनत गर्नुभयो, तपाईँ बुद्ध हुनुभयो अरे के। ङानी लो वाङ्गी खोरा के, म अल्छी गरेँ, अहिलेसम्म पनि यो खोरामा, यो छलोकमा चाहिँ म अल्झिरहेको छु है। के चुन्डु छेबे जोक्साङ्गे ङानी लेलो वाङ्गी खोरा के दानी दागी खेला छाकची पुरुष। अब चाहिँ म तपाईँलाई एकचोटि ढोक्छु भनेर चाहिँ उहाँले ढोक्नु भयो अरे के बुद्धको मूर्तिको अगाडि हो। त्यसरी हामी पनि अहिले अल्छीकै कारणले चाहिँ यो संसारमा अल्झेर बसेको हो नि त। मेहनत गरेको भए त हामी कहिल्यै बुद्ध भइसक्थेन होइन। अल्छीको कारणले अनि हामी अहिलेसम्म पनि अड्किरहेको छ। अझै पनि अल्छी गरे पनि अझै पनि हामी पतन हुन्छ है, अझै पनि हामी पतन हुन्छ। अब पहिला जुनीमा अलिकति मेहनत गरेकोले अहिले मानिसको जुनी पायो, धर्मसँग सम्बन्ध भयो, गुरुहरूको दर्शन पायो, अलिकति धर्मप्रतिको श्रद्धा आस्था भक्ति पनि जाग्यो, खाना लाउन दुःख पनि भएन, अलिकति धर्म गर्ने अवसर समय पनि पायो होइन, प्रवचन सुन्ने समय पनि पायो। अब धेरै गरिब भएर जन्मे पनि खाना लाउनको लागि मात्रै सोचेर समय जान्छ, हामीले धर्म साधन गर्न पाउँदैन। धेरै धनी भयो पनि अब धनजनको रक्षा गर्दा गर्दै धनजन यता मिलाऊ उता मिलाऊ होइन, यताको ऋण उठाऊ, यताको उता ब्याजमा देऊ, उताको यता गर, उताको घर हेर, त्यहाँको भाँडा उठाऊ, त्यस्तो गरेर त्यसमै धनजन रक्षा गर्नेमा भुलेर धर्म अभ्यास गर्न पाउँदैन अरे कि। अब धर्म अभ्यास गर्न पाउने चाहिँ कस्तो हो भन्दाखेरि ठिक्ककोहरू सबभन्दा राम्रो जुनी चाहिँ त्यो हो नि त, खाना लाउन दुःख नहुने ठिक्कको के, रोग बिमार नहोस्, मनमा दुःख पीडा नहोस्, रोग बिमार नहोस्, खाना लाउनको लागि दुःख नहोस्, हो त्यतिको जीवन चाहिँ ठिक्क हो अरे। धेरै गरिब भए पनि दुःख हुन्छ नि त, किन भन्दा एक छाक खानको लागि दिन रात त्यसको लागि सोचेर हिँड्नुपर्छ, कहाँबाट धर्म गर्ने होइन। ओ धेरै धनी भए पनि अब धनजनको रक्षा गर्दै त्यसलाई चाहिँ के भन्छ संरक्षण गर्दै समय बित्छ। अब बेलुका भयो भने के हो, पैसा गन्दै अब यत्रो आयो अनि कहाँ ब्याजमा दिने के गर्ने त्यो सोच्दै त्यो नोट गर्दा यहाँ यति फलानु ठाउँमा यति ब्याजमा छ, अब त्यो भोलि यतिखेर डेट पुग्छ, यो ब्याङ्कमा यति छ, त्यो लिनु, त्यस हिसाब किताबमै समय जान्छ कि। त्यसकारण चाहिँ हामी चाहिँ एकदम बिचको मध्य भागको चाहिँ सबैभन्दा राम्रो हो भन्नुभएको छ नि त हाम्रो छेउभित्र है, धर्म गर्नको लागि हो। यस्तो समयमा चाहिँ अनि खेर फाल्नु भएन, अल्छीको बसमा पर्नु भएन रे। पुतोवे होगोल सोसो के हो साङ्गे डुब्बाला साङ्गे माथोक यो बर्दो चन्डु युन रिङवा चन्डु थारा डाक्बा चन्डु बर माछे बसेकी डुब्गो। पुतोवा गुरुले के भन्नुभएको छ, हामी जस्तो तपाईँ हामी जस्तो पृथकजनहरूले चाहिँ के हो बुद्धत्व प्राप्ति गर्नको लागि चाहिँ जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन तबसम्मको लागि चाहिँ लामो समयसम्म निरन्तर हामी मेहनत गरिरहनु पर्छ रे। हो बुद्धको वचन पाठ गर्नु पर्यो कि होइन, हो बुद्धको चाहिँ वचनहरू हामीले अभ्यास गर्नु पर्यो कि, हो त्यसमा चिन्तन मनन गर्नु पर्यो कि, अब ध्यान भावना गर्नु पर्यो कि होइन, पुण्य सञ्चय गर्नु पर्यो कि, मन्त्र जप गर्नु पर्यो कि, शरीरको पुण्य सञ्चय अब जस्तै कोरा गर्ने होइन, ठोक गर्ने, तीर्थयात्रा गर्ने, वचनको पुण्य सञ्चय, अब बुद्धको वचनहरू पाठ गर्ने, मन्त्र जप गर्ने, अरूलाई चाहिँ राम्रो बोली वचनहरू बोल्ने, मनको पुण्य सञ्चय, मन ध्यानमा केन्द्रित हुने, मनमा बोधिचित्त, करुणा, दया, श्रद्धा, आस्था, भक्तिको विकास गर्ने हो। त्यसरी चाहिँ हामीले पुण्य सञ्चय गर्नुपर्छ है। पुण्य त्यसमा चाहिँ मेहनत गर्नुपर्छ भन्ने कुरा। मेहनत पनि के हो, धेरै लामोसम्म। आज गुरुको प्रवचन सुन्यो, ओहो भएन भनेर आज चाहिँ एकदमै हात पनि दुख्नेसम्म माला जप्ने होइन, हो निन्द्रा लागे लागे पनि ध्यान गर्ने, भोलिबाट फेरि बिर्स्यो, भोलिबाट माला कता, मान्छे एकतिर होइन, हो किताब एकतिर हुन्छ नि, कोही मान्छे हुन्छ नि कहिलेकाहीँ चाहिँ एकदमै गरेको जस्तो हुन्छ नि, देखासेखी गरेको जस्तो, पुरै माला जपेको जस्तो, कोरा पनि गरेको जस्तो, ओ आफ्नो घरमा भएको फोटोहरूको अगाडि पनि ढोकिएको जस्तो, राति सुत्दाखेरि पनि ओहो ध्यान गरेको जस्तो गर्छ नि त, ढोकिएको जस्तो। एक दिन मात्रै, भोलिबाट छैन फेरि। त्यस्तो हुनु हुँदैन। जे कुरा पनि निरन्तरता चाहिन्छ कि मेहनत पनि बुद्धत्व प्राप्ति गर्नको लागि पनि मेहनत पनि चाहियो। त्यो मेहनतलाई चाहिँ निरन्तरता दिनुपर्छ अरे। एकोरो धर टाक्पा चुन्टु धर टाक्पा भनेको त्यो एकोरो के, आज मेहनत गरेर भोलि छोडिदिने त्यस्तो होइन, आज पनि मेहनत गर्ने, भोलि पनि मेहनत गर्ने, पर्सि पनि मेहनत गर्ने हो त्यस्तो। चुन्टु बड माछेपा भनेको चाहिँ एकोरो, अब बिचमा टुट्न नदिने, आज भोलि पर्सि जे काम पनि निरन्तर गर्यो भने त्यसको फल पाउने हो नि त होइन। हो जे कुरा पनि निरन्तरता चाहिन्छ नि त। हो त्यसो गरेर मिताबा ग्युला केन ताङबो गोछे चन्डु चम्बे ग्यु जेबा सोक सुङलास। त्यही कारण अनित्य, सबैभन्दा ठुलो कुरा अनित्य हो। त्यो चाहिँ हाम्रो मनमा आउनुपर्छ अरे है। ओहो सबै मरेर जाँदो रहेछ, म पनि मर्नुपर्ने रहेछ, अब मरेर बत्ती निभेको छु त हराएर जाने त होइन रहेछ, फेरि आफ्नो कर्म अनुसार जन्म त लिनै पर्ने रहेछ है। अब अलिकति अहिले यो पहिला जुनीको पुण्यले अहिले मानिसको जुनी पायो, अब यसमा अलिकति पुण्य गरेन भने, अलिकति मेहनत गरेर चाहिँ समय खेर नफालेर चाहिँ छेहरू, अलिकति धर्म साधनाहरू, पुण्य सञ्चयहरू गरेन भने चाहिँ यो पछिको जुनी त म कहाँ जान्छु होला, ओहो यसरी चाहिँ समय बर्बाद गर्नु भएन, ओहो अलिकति आफ्नो लागि आफैले सोच्नुपर्ने दिन आएको रहेछ होइन। मरण त अनित्य रहेछ, हामी कहिले मर्छ ग्यारेन्टी पनि छैन रहेछ। हो हिजो खाए खाए खाउँ खाउँ लाउँ लाउँ भन्ने मान्छे अहिलेको अहिले पनि डलिरहेको छ होइन। हिजो मै हुँ भन्ने एकदम शक्तिशाली, हो शरीरमा एउटै रोग नभएको तागत एकदम बलियो मान्छे पनि आज त मरिरहेको रहेछ होइन। हिजो राजा भनेर हिँड्ने मान्छे पनि आज मरिरहेको रहेछ, हिजो रोडमा सुत्ने भिखारी पनि आज मरिरहेको रहेछ, सबै मर्छ नि त। त्यही कारण खाजे फालुको उपदेशभित्र के भनेको छ के अरे, घ्याल्पो कि ग्याङ थामा सी डोलो टाङ्बो दुग्याङ मिछे ख्योल डोलो भन्नुभएको छ है। राजा जति सुख भए पनि एक दिन मरेर जान्छ अरे, भिखारी जति दुःख भए पनि जीवन काटी जान्छ अरे के। जसो तसो रोडतिर सुतेर हुन्छ कि अरूले फालेको खाएर हुन्छ कि जीवन त काट्छ नि त जसो तसो हो। त्यही कारण ग्याल्पो सेटी तेङदो सुबना टाङटु बेम्बो होदो देवानी मिदा छिवा जुङदु ठन्डा रे भन्नुभएको छ। माथि सुनको आसनमा बस्ने राजा र तल रोडको छेउमा भुइँमा सुत्ने भिखारी चाहिँ मृत्युको मुखमा बराबर हो अरे, केही फरक छैन अरे। त्यसकारण जो जस्तो मै हुँ भनेर गमन गरे तापनि मृत्युको मुखमा बराबर हो, सबै मर्नुपर्छ। अब 100 वर्ष त हामी कोही पनि बाँच्दैन होइन, त्यो त हामीले थाहा भएको कुरा हो। अब आफ्नो आयु पनि हेर्नु, आफ्नो उमेर पनि हेर्नु होइन, अहिले जन्मेर अहिलेसम्म कति वर्ष पुग्यो हामी, अब कति वर्ष बाँकी रहेछ, कहिलेकाहीँ त्यस्तो पनि अनुमान हामीले चाहिँ मापन गर्नुपर्छ। अब यति वर्षभित्र चाहिँ मैले अब अझै पनि पुण्य गरेन भने अबको दिनबाट भोलिबाट त अब शरीरले पनि सक्दैन होइन, यो मनले पनि सक्दैन, अब कमजोर हुँदै जान्छ नि हामी त दिन प्रतिदिन। अब जति भयो भने 30-35 वर्षसम्म चाहिँ मै हुँ भन्ने हुन्छ, त्यहाँबाट माथि माथि गएपछि त अनि रोगले पनि चाप्ने, शरीरको अवस्था पनि कमजोर हुँदै सबै कुरा इन्द्रियहरू सबै कमजोर हुँदै जान्छ नि त। हो त्यही कारण यो कुराहरूलाई चाहिँ मनमा राखेर अनित्य हो भन्ने भावना गऱ्यो भने चाहिँ बल्ल पुण्य सञ्चय गर्न मन लाग्छ, पुण्यमा चाहिँ मेहनत गर्न मन लाग्छ अरे है। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। कवचको मेहनत हाम्रो मनमा कवच भन्छ नि, अब कवच वीर्य भन्छ नि, कवच वीर्य चाहिँ हाम्रो मनमा उत्पन्न गर्नको लागि चाहिँ पहिला अनित्यको भावना गर्नुपर्छ अरे। अनि खाराक्पा गुरुले के भन्नुभयो त, चन्टु मेबाला यन्देगे नाबा खाया मिजुङबे छिवा मेताबाला गोम्बा लेलो पाङ सेसुङ्स। खाराक्पा गुरुले चाहिँ चन्टु मेबाला मेहनत नभएसम्म कुनै पनि ज्ञान हामीले पाउँदैन। त्यही कारण मरण अनित्यमा चाहिँ भावना गरेर अल्छी त्याग्नु भन्नुभएको छ है। लुङ दिँदा चन्टु चोम गोबा देला छेदी छावा लो थोङ गोबा अब छेदिला सेना छेपामिन भन्नुभएको छ नि अब होइन। साक्याको अब सेम्पा सिटल भन्ने उपदेशमा साक्यापाहरूको त सबैभन्दा ठुलो उपदेश नै सेम्पा सिटल हो नि त। छेदिला सेना जुनीप्रति धेरै आशा भयो भने चाहिँ हामी के हो, साधक हुँदैन अरे, धर्म साधना गर्ने छोपा हुँदैन र हामी। ओ यो जुनीमा मेरो यो बालबच्चा भएन, मेरो सम्पत्ति भएन, मलाई यो जुनीमा मलाई कमाउनु छ, मलाई ठुलो हुनु छ, मलाई नाम कमाउनु छ, मलाई पैसा कमाउनु छ, यो जुनीको लागि मात्रै सोचेर हिँड्यो भने चाहिँ उसले कहिले पनि राम्रोसँग धर्म गर्न पाउँदैन अरे कि ऊ धर्मको साधक हुन सक्दैन अरे। छे दिल्ला सेना छोपा मिन भन्नुभएको छ नि। हो, त्यही कारण यो जुनीप्रतिको आसक्त त्याग्नु पर्यो। हामी जहिले भन्छौँ हो यो जुनीको लागि हो, यसको लागि, छोराछोरीको लागि, बालबच्चाको लागि भनेर अब सम्पत्ति जम्मा गर्नु राम्रो हो होइन, तर यसकै लागि मात्रै सोचेर अगाडि बढ्यो भने चाहिँ हाम्रो जीवन खेर गयो नि त। हो, त्यही कारण ब्यालेन्स मिलाएर जानुपर्छ भन्ने कारण त्यो हो नि त। हो, स्याँ ग्याल्से पानी लेलो राङसेन दैनी मिडुबे लेसन पाङ दिङ गेला बेबर चास। त्यही कारण अल्छीले चाहिँ आफ्नो पनि काम पुरा गर्न सक्दैन, आफ्नो हित पनि गर्न सक्दैन, अरूको हित पनि गर्न सक्दैन अरे अल्छीपनले। अल्छी बन्नु पनि एउटा सोचाइ रहेछ मेरो हिसाबले। अल्छी लाग्यो उनीहरू बसेपछि अल्छी लाग्दो रहेछ। अब हुन त खानपिनले पनि त हाम्रो शरीरलाई अल्छी बनाउँछ। यो लसुन प्याजहरू धेरै खायो भने, अब यो मासु मांस धेरै खायो भने अल्छी हुन्छ, आलस्य हुन्छ है। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ मनको सोच रहेछ। अल्छी लाग्यो केही गर्न मन लागेन बस्यो भने चाहिँ अल्छी नै लाग्दो रहेछ है। यो अल्छी भनेको छँदै छैन, यो एउटा मनको भ्रम हो, हुँदैन भनेर हिँड्यो भने चाहिँ अनि आफ्नो कामहरू गर्न सक्ने रहेछ है। हो, अल्छीले चाहिँ आफ्नो हित पनि गर्न सक्दैन, अरूको हित पनि गर्न सक्दैन। त्यही कारण अनि अर्को कामहरू त्यागेर चाहिँ पुण्यमा मेहनत गर भन्नुभएको छ। गेबे छनम जिङे चन्डुला त्योछिर राङसेन फेन्दे ढुप्देबे दिनम कुन्दु एलवा मे पर्ने चन्डु सोक्सिन चेबाट सुँगुर जास। त्यसकारण सम्पूर्ण पुण्यहरू मेहनतद्वारा नै सञ्चित हुन्छ रे है। सम्पूर्ण पुण्यहरू मेहनतद्वारा नै सञ्चित हुन्छ। त्यसकारण चाहिँ अनि आफ्नो हितको लागि, प्राणीहरूको हितको लागि चाहिँ अनि अरू प्राणीहरूको हित सुख शान्तिको लागि, आफ्नो हितको लागि, सम्पूर्ण प्राणीहरूलाई चाहिँ यो दुःख सागरबाट उद्धार गर्नुको लागि चाहिँ सधैँ अविच्छिन्न रूपमा चाहिँ अनि मेहनत गर भन्नुभएको छ पुण्यको काममा है। चन्डु सोक्सिन प्राण जस्तै रूपमा चाहिँ आफ्नो मेहनतलाई चाहिँ मनमा राखेर चाहिँ अनि अगाडि बढ भन्नुभएको छ। सेतन दैकी थाय सम्झे माल्युबा सेसो चन्डु सुमला लोबर थुमेन नाङसिङ छागलेन ला तरवर जेतोस्। अब मेहनत चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ आज तपाईँहरू सामु पस्किएको छु है। चन्डु भन्छ हामीले, चन्डु चाहिँ एकदम महत्त्वपूर्ण हो। चन्डु भएन भने कुनै पनि काम सफल हुँदैन। क्षय गर्नुको लागि पनि मेहनत चाहिन्छ है। क्षय गर्नुको लागि पनि मेहनत चाहियो नि त। ढोक्नु पऱ्यो, ढोक्नुको लागि पनि मेहनत चाहियो। कोडा गर्नु पऱ्यो, कोडा गर्नुको लागि पनि मेहनत चाहियो होइन। माला जप्नु पऱ्यो, माला जप्नुको लागि मेहनत चाहियो। ध्यान गर्नु पऱ्यो, अब ध्यान गर्दै गर्दै हामीले निन्द्रा लाग्छ, अल्छी लाग्छ, आलस्य हुन्छ, थाक्छ, त्यसको लागि पनि मेहनत चाहियो। सबै कुराको लागि मेहनत चाहिन्छ नि त। र मेहनत चाहिँ सबैभन्दा राम्रो मेहनत चाहिँ पुण्यको काममा मेहनत गर्न सक्यो भने सबैभन्दा राम्रो त्यो हो अरे है। पुण्यको काममा मेहनत गर्न सक्यो भने, धर्म साधनामा मेहनत गर्न सक्यो भने चाहिँ आफ्नो हित पनि यसले गर्छ, अरूको हित पनि यसले गर्छ अरे है। त्यस कारण आजको शीर्षक चाहिँ अनि आफ्नो लागि मात्रै सोचेर अगाडि बढ्ने श्रावक यान र प्रत्येक बुद्ध यानले पनि के हो, टाउकोमा कपालमा आगो लागेको जस्तो, आफ्नो लुगामा आगो लागेको जस्तो तुरुन्तै दुःखलाई हटाउनको लागि चाहिँ लागि पर्छ भने हामी त अब संसारको सबै प्राणीहरूलाई चाहिँ बुद्धको स्थानमा पुग्छु भनेर, पुऱ्याउँछु भनेर सबैको बारी हामीले बोकेर हिँडेको छ नि त। हामी महायानीहरूले हामीले चाहिँ किन मेहनत नगर्नु, उहाँहरूभन्दा पनि सयौँ गुणा मेहनत चाहिँ हामीले गर्नुपर्छ भन्नुभएको छ है। यो उपदेश रहेछ आजको है। र जिनपुत्रहरूको आचरण पनि यही हो, सम्पूर्ण बोधिसत्वहरूले गर्ने साधना पनि यही हो अरे है। हो ल सो ल आजलाई यति नै होला। अब आज हाम्रो के हो, शुक्रबार भयो, अनि भोलि शनिबार, पर्सि आइतबार, दुई दिन अब तपाईँहरू हो। अनि फेरि सोमबार हामी भेट्नेछौँ क्लासमा पूर्ण रूपमा। अनि त्यसपछि फेरि हामी हाम्रो क्लासको त्यो के भन्छ विभिन्न क्षयहरू, मलमहरू, तिनीहरू चाहिँ हामी निरन्तरता दिन्छौँ। अब हामी सायद यो सोमबार चाहिँ अनि तिनवटा छोर्तेन, हाम्रो नेपालको सबैभन्दा ठुलो छोर्तेन छ नि त, छोर्तेन नामसुम हो। यसको बारेमा भन्दा नि अब यसको मलमहरू हो है। यसको मलम अब छोर्तेन अब हामी दर्शन गर्न गइरहेको छ। नेपालको सबैभन्दा प्रख्यात, सबैभन्दा ठुलो तीर्थ त तिनवटा हो, बौद्ध, नमो बुद्ध अनि स्वयम्भू तिनवटा हो। अब हामी यहाँ दर्शन गर्न जाँदाखेरि चाहिँ के मलम गर्ने त भन्दाखेरि त्यो छोर्तेनहरूको स्पेसल मलम छ है, त्यो मलमको बारेमा व्याख्या गर्नेछु। अनि त्यसपछि चाहिँ हामी ढोलमा आर्य ताराको प्रार्थना ढोलमामा पुग्छ है त। हो ल, सो अब सोमबार भेटौँला हामी है यही टाइममा।
ल।
लासो लासो अब ngवा गरौँ। जम्बल पाओ जिदर खेम्बा कुन्दु सम्भव देया देशेन
ཐུགས རྗེ ཆེ མཁན པོ ལགས།
ཐུགས རྗེ ཆེ མཁན པོ ལགས།
देदा कुन्जी जेसुङ दा लोजिङ गेवा दिदा थाम्जे रामदो।
Dusum shebe gyawa tamje gi ngowa gang la chodo nga ba den da gi gebe zawa di gun gya sangpo chu chi ram do ngo wa ra gi. Tenpa jigden kamsu jomba dan tenpa nyewe shindo zawa dan tenzin bulum darshan gyeba yi tenpa yurin nebe ta shi sho. Pama semjen dedan dengirjin nyenro tamje takdu tongbar sho changshu sempa ganda sa shoban deda kungi molam rubare sho. Semjen neba jinyi ba nyurdu nele targyu jin rowe nene ma liba takdu chungwa meba. Jigden deshin lole dan runam pechin chobe lowan gele gelek tamje chungni hilan deba kundu tse. Changshu semjo rinpoche ma ge panam kigyo shin kewa nyama.
लासो।
Gone gondo pelbar sho sonam di tamje sikba nyen tomne nyebe danam pamje kega nachi balong tukba yi sibe tsole donam dalwara sho. Ho lasso sabe danale bye bye. Simja nango, simja nango. Good night. Lasso, lasso, good night.
ཐུགས རྗེ ཆེ།
Simje nango la.